इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय प्रहरीले 40 मिनेट रोकेर सोधपुछ गरेका विवादित व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध सुकुम्बासी उचाल्न सुरु गरेका छन्। हिंसात्मक अभिव्यक्ति र भड्काउ भाषण गरेका उनले सुकुम्बासी बस्तीमा डोजर चलाए बालेनको निजी घर घेर्न र उनकी पत्नीलाई समेत आक्रमण गर्न उक्साइरहेको भाषणबाजीको भिडियो छरपष्ट छ। सबै दल चहराएका प्रसाईको व्यावसायिक उठान ससुराली पक्षलाई माओवादी युद्धमा जनसेना लगाएर सम्पत्ति कब्जा गरेको आरोप लागेको थियो। उनी माओवादी, एमाले, राजावादी हुँदै अहिले मातृभूमि बचाउ अभियानका नाममा जनता भड्काउने गतिविधिमा सक्रिय देखिएका हुन्। मङ्सिर 7 गते आन्दोलनको घोषणा गरेका प्रसाईले सुकुम्बासी बस्ती भत्काउन काठमाडौँ महानगरका मेयर बालेन शाहको प्रयास सफल हुन नदिने बताएका छन्। आइतबार बिहान मनोहराको सुकुम्बासी बस्तीमा कोण सभा गर्दै प्रसाईले बालेन र राजु पाण्डे विरुद्ध लड्न आफूले सहयोग गर्ने बताएका छन्। उनले बालेनमाथि विभिन्न आरोप लगाउँदै सुकुम्बासी बस्तीमा महानगरको डोजर आउनुभन्दा पहिले बालेनको घरमा पुगेर श्रीमती र परिवारलाई बाहिर निकाल्न उक्साएका हुन्। व्यवसायी तथा स्वघोषित सामाजिक अभियन्ता दुर्गा प्रसाई पछिल्ला महिनामा आफ्ना उत्तेजनापूर्ण अभिव्यक्ति र हिंसात्मक चेतावनीका कारण पुनः चर्चामा आएका छन्। राजनीतिक परिवर्तन, धर्मनिरपेक्षता र गणतन्त्र विरुद्ध आक्रामक भाषण गर्दै आएका प्रसाईका कथनले मुलुकभर विवाद र ध्रुवीकरण तीव्र पारेका छन्। प्रसाईले हालै काठमाडौँमा आयोजना गरेको आम सभामा राजनीतिक दलका नेताहरूले देश बर्बाद पारेका छन्, यदि अब पनि सुधार भएन भने घुँडा तोड्ने बेला आउँछ भन्ने वक्तव्य दिएका थिए। उनको यस्तो धम्कीपूर्ण अभिव्यक्तिलाई कानुन व्यवस्था र लोकतान्त्रिक मूल्य विरुद्धको सङ्केतका रूपमा लिइएको थियो। यसअघि पनि उनले सिंहदरबार र बालुवाटार घेराबन्दी गर्ने चेतावनी दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष रूपमा लक्षित गरेका थिए। ती अभिव्यक्तिपछि प्रहरीले उनलाई निगरानीमा राख्दै राजद्रोह, सङ्गठित अपराध र सार्वजनिक सम्पत्ति क्षति सम्बन्धी अनुसन्धान अघि बढाएको थियो। प्रसाईको राजनीतिक अभियान मुख्यतया राजतन्त्र पुनर्स्थापना र नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने मागमा केन्द्रित रहँदै आएको छ। उनले सङ्घीयता र धर्मनिरपेक्षतालाई विदेशी षड्यन्त्रको परिणाम भन्दै अस्वीकार गर्ने र जनतालाई सडकमा उतार्ने आह्वान गर्दै आएका छन्। यस्ता अभिव्यक्तिले नेपालको विविधतामूलक सामाजिक संरचना र संवैधानिक व्यवस्थासँग टकराव उत्पन्न गरेको विशेषज्ञहरूको टिप्पणी छ। उनका आन्दोलनहरू प्राय हिंसात्मक स्वरूप लिने गरेका छन्। यस वर्ष चैत अन्त्यमा संसद भवन परिसरमा भएको प्रदर्शनमा उनका समर्थकहरूले तोडफोड र आगजनी गरेका थिए। सो घटनामा 2 जनाको मृत्यु र दर्जनौं घाइते भएका थिए। त्यसपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर 12 दिनको म्यादमा अनुसन्धान समेत अघि बढाएको थियो। राजनीतिक विवादसँगै प्रसाईका व्यावसायिक गतिविधि पनि आलोचनाको केन्द्रमा बनेका छन्। झापास्थित बीएनसी मेडिकल कलेजका सञ्चालकका रूपमा परिचित प्रसाईमाथि बैंक ऋण असुली नहुने, अनियमित कारोबार तथा कर छली जस्ता आरोप लाग्दै आएका छन्। आलोचकहरूका अनुसार आर्थिक विवादमा अट्किएका उनले जनभावनालाई उक्साउने भाषण मार्फत ध्यान अन्यत्र मोड्ने प्रयास गरिरहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यकारी सभापति दिन अस्वीकार गरेपछि कुलमान घिसिङले फागुन 21 गते तय भएको प्रतिनिधि सभा चुनावका लागि अलग्गै दल दर्ता गर्ने भएका छन्। तर अहिले नै सो पार्टीको नेतृत्वमा घिसिङ हुने छैनन्। चुनावको केही समयअघि मात्र उनले आफ्नो उज्यालो नेपाल पार्टीको नेतृत्व सम्हाल्नेछन्। हाल ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारीमा रहेका उनले पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर दल दर्ता गर्न लागेका हुन्। शुक्रबारसम्म निर्वाचन आयोगमा पुगेर दल दर्ताको निवेदन दिइने घिसिङ निकट जितराम वाइबाले जानकारी दिएका छन्। जेनजी आन्दोलनमा प्रहरी विरुद्ध महाराजगञ्जका प्रहरी मारिए। आन्दोलनका क्रममा प्रहरी असै मिलन राय र उत्तम थापालाई कुटी कुटी हत्या गरियो। प्रहरीमा प्राप्त एउटा भिडियोका अनुसार विशेष गरेर काजारिया लेखिएको टी सर्ट लगाएको कालो हाफ प्यान्ट र सेतो जुत्ता लगाएका एक युवकको एउटा हुलिया देखियो, जहाँ त्यो युवाले वीरत महाराजगञ्जकै परिसरमा रहेको मन्दिर अगाडि निर्मम तरिकाले प्रहरीलाई भाटाले कुटेको देखिन्छ। भुइँमा बेहोस अवस्थामा ढलेका प्रहरीलाई निर्मम प्रहार गरेर ती युवा गएको भिडियोमा प्रष्ट देखिन्छ। यही भिडियोका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले अपरेसन कजारिया सुरु गर्यो। विभिन्न प्राविधिक कोणबाट विश्लेषण अनुसन्धान गर्नेदेखि अनुसन्धानका विभिन्न कामहरू भए। यो बीचमा प्रहरी हत्या गर्ने दुई नाबालक सहित 12 जना पक्राउ परेका छन् भने ती व्यक्तिमध्ये केहीको पहिचान हुन सकेन। उक्त हुलिया भएका व्यक्ति को हुन् भन्ने लामो समय अनुसन्धान गर्दा पनि खुलेन। यद्यपि प्रहरीले आफ्नो अनुसन्धान भने जारी राखेको थियो। हिजो शनिबार मात्रै राजावादी समूहले काठमाडौँको सामाखुसी क्षेत्रमा जुलुस तथा प्रदर्शन निकाल्यो। लामो समयदेखि अपरेसन कजरियामा खटिएका प्रहरीले त्यही टी-सर्ट लगाएका व्यक्ति आन्दोलनको छेउमा देखे। परिसर काठमाडौँको सादा पोसाकको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लियो अनि उनी व्यक्तिको पहिचान भयो इन्द्रबहादुर राई। भोजपुरको दोभान गाउँपालिका 2 का 36 वर्षीय राईमाथि प्रारम्भिक सोधपुछकै क्रममा खुल्यो उनी जेनजी आन्दोलनमा प्रहरी हत्या गर्ने मध्येका एक हुन्। प्रहरीमाथि आक्रमण गर्दा उनले लगाएको टी-सर्ट नै लगाएर राजावादी प्रदर्शनमा गएका थिए। उनी प्रदर्शनमा जानुको पछाडि जेनजीको प्रदर्शनमा जस्तै घुसपैठ गरेर अर्को कुनै घटना घटाउनु अर्थात् घटना गराउनु हुन सक्ने प्रहरीको बुझाइ छ। प्रहरीले नियन्त्रणमा लिएर उनको पवित्र नगर स्थित कोठा खानतलासी गर्दा प्रहरी हत्या गर्ने क्रममा लगाएको जुत्ता मात्रै होइन, प्रहरीबाटै लुटिएको पिस्तोलदेखि गोलीसम्म फेला परे। उनको कोठाबाट टाइप 54 लेखिएको पिस्तोल, त्यसको म्यागजिन र 7 राउन्ड गोली फेला परेको परिसरका प्रमुख तथा एसएसपी रमेश थापाले जानकारी दिएका छन्। उनी विरुद्ध यसअघि पनि हत्यामा मुद्दा चलेको देखिएको परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताए। 2080 सालमा उनी विरुद्ध महाराजगञ्जबाटै मुद्दा चलेको देखिएको छ। पक्राउ परेका उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। सर्वोच्च अदालतले राष्ट्रिय समावेशी आयोगमा करारमा नियुक्त कर्मचारीहरूलाई पदबाट नहटाउन अन्तरिम आदेश जारी गरेको छ। सरकारले सार्वजनिक निकायका पदाधिकारीहरूलाई करारमा स्वकीय सचिव दिने व्यवस्था हटाइसँगै समावेशी आयोगका कर्मचारी हटाएको थियो। समावेशी आयोगका सचिवले करारका कर्मचारीलाई हटाएको विरुद्ध परेको रिटमा सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्लको इजलासले पुस मसान्तसम्म पदावधि रहेका करारका कर्मचारीलाई पदबाट नहटाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले भुटानी शरणार्थी प्रकरणमा संलग्न व्यक्तिलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रौतहटका 42 वर्षीय निराजन भन्ने निरञ्जन कुमार खरेल छन्। उनी शरणार्थी प्रकरणमा संलग्नहरूमध्ये महत्त्वपूर्ण व्यक्ति रहेको सीआईबीका प्रमुख एआईजी मनोज केसीले जानकारी दिएका छन्। सुरुवाती अनुसन्धानमा निराजनको नाम खुलेको भए पनि उनी को हुन् भन्ने पत्ता लागेको भने थिएन। शुक्रबार पक्राउ गरी उनीमाथि प्रहरीले ठगी, लिखित कृत्य, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको छ। उनले भुटानी शरणार्थी भएर जान खोजेका पीडितहरूबाट सङ्कलन भएको नगद तथा चेक मार्फत रकम जम्मा गर्थे। ती रकमलाई ओसार पसार गर्ने र नक्कली कागजात कृत्य समेत गरिएको आरोप उनीमाथि लागेको छ। पीडितबाट असुली भएको रकम लिने र प्रमुख गिरोहसँग मिलेमत्तो समेत गरेको प्रहरीको भनाइ छ। लेसिया र थाई सीमा नजिकै करिब 90 जना कागजात नभएका आप्रवासी बोकेको डुङ्गा डुब्दा दर्जनौ मानिस हाताहात भएका छन्। दुर्घटनामा कम्तीमा एक महिलाको मृत्यु भएको र 10 जनाको सकुशल उद्धार गरिएको मलेसियाली प्रहरीले आइतबार जनाएको छ। केदाहका प्रहरी प्रमुख अज्जली अब्दु शाहले स्थानीय सञ्चार माध्यमसँग भनेका छन्, 90 जना यात्रु बोकेको डुङ्गा डुबेको छ, उद्धार कार्य जारी रहेको छ, उनले बताए। मलेसियाली पर्यटकीय टापु लाङवाकीको उत्तरमा तारुआओ टाप नजिकै दुर्घटना भएको मलेसियाको देशको सामुद्रिक प्राधिकरणले जनाएको छ। अहिलेसम्म एक मृतकसहित 11 जना फेला परेका छन्। केदार राज्यका समुद्री सुरक्षा निर्देशक रोमली मुस्ताफाले भने। उनले थप पीडितहरू समुद्रमा फेला पर्ने सम्भावना रहेको बताएका छन्। मलेसिया एसियाका गरिब मुलुकबाट आएका लाखौं आप्रवासीहरूको कार्यस्थल हो। त्यहाँ रहने धेरै कामदार कागजात नभएका र निर्माण र कृषि लगायतका उद्योगमा काम गर्छन्। मानव बेचबिखन सिन्डिकेटहरूले सहयोग पुर्याएका ती जहाजहरू यात्राका लागि प्राय खतरनाक मानिन्छन् र धेरै दुर्घटनाहरू हुन्छन्। सबैभन्दा खराब महिनामध्ये एक सन् 2021 डिसेम्बरमा मलेसियाको समुद्री तटमा 20 भन्दा बढी आप्रवासीहरू डुबेर मरेका थिए। नेपाल प्रिमियर लिग एनपीएल 2025 को दोस्रो संस्करणको चर्चा चल्दै गर्दा एनसेलले यस वर्ष पनि नेपाल क्रिकेट संघ क्यानसँगको आफ्नो पावर्ड बाई साझेदारीलाई निरन्तरता दिने घोषणा गरेको छ। व्यावसायिक फ्रेन्चाइजमा आधारित यस T20 प्रतियोगितामा 1 मङ्सिरदेखि किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुँदैछ। क्रिकेट खेलले सबैलाई जोड्ने भएकाले यो भव्य महाउत्सवमा युनाइटेड बाई क्रिकेट कनेक्टेड बाई एनसेल भन्ने थिमसहित सहकार्य गरिएको एनसेलले जनाएको छ। एनसेलले आफ्ना ग्राहकहरूका लागि एनसेल एप मार्फत लाइभ एनपिएलका खेलहरू जुनसुकै स्थानबाट हेर्न सकिने सुविधा समेत प्रदान गर्नेछ। क्रिकेटको विकासका लागि एनसेलसँगको निरन्तर सहकार्यले नेपाली क्रिकेट र एनपिएललाई विश्व सामु स्थापित बनाउन ठूलो महत्त्व राख्ने नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले बताएका छन्। एनसेलले आफ्नो स्थापना कालदेखि नै नेपालमा खेलकुदको विकास र प्रतिभा विकासमा योगदान दिँदै आएको छ। कम्पनीले क्रिकेट, फुटबल, भलिबल, गल्फ तथा नेपालका पारा खेलाडीलाई विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन सहयोग गरेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।